मत्ती 1:21 ले के भन्छ त भन्दाखेरि, उनले एउटा छोरो जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नु, किनकि उहाँले हाम्रा मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ भनेको छ। अब यहाँ तपाईँ र मैले के ध्यान दिनुपर्छ त भन्दाखेरि यसको पृष्ठभूमिलाई, यसको होइन तपाईँको चाहिँ ब्याकग्राउन्डलाई तपाईँ र मैले हेर्न जरुरी छ। हामीले बाइबलमा हेर्छौँ भनेदेखिबाट योसेफ चाहिँ एउटा धर्मी व्यक्तिको रूपमा हामीले देख्दछौँ। अनि यहुदी मानिस थिए। अनि यो यहुदी जातिहरू चाहिँ कल्चरल रूपमा यति साह्रो एट्याच हुन्छन्, धार्मिक क्रियाकलाप रूपमा यति साह्रो चाहिँ उनी एट्याच हुन्छन्, त्यो मान्नै पर्छ है, त्यो एउटा नियम नै छ। अनि ऊ धर्मी पनि भएको कारणले गर्दाखेरि, एउटा यहुदी पनि व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ योसेफलाई चाहिँ यहाँ धार्मिक व्यक्तिको रूपमा चाहिँ के रहेछ, गणना गरिएको छ। मगनी चाहिँ कोसँग हुन्छ त? मरियमसँग हुन्छ। बिहे भइसकेको छैन, मगनी चाहिँ मरियमसँग हुन्छ। तर विवाह हुनु अघि मरियम चाहिँ के छ यहाँनिर गर्भवती भएको भन्ने कुरा चाहिँ के हुन्छ त, योसेफलाई थाहा हुन्छ। जब योसेफले यो कुरा सुन्छन् अनि उनले चाहिँ के गर्छन् त, भित्रभित्रै अब म मरियमलाई चाहिँ म त्याग्छु भनेर चाहिँ उनले सोचिरहेका हुन्छन्। उसको निम्ति एउटा अत्यन्त चिन्तित र दुखित कुरा पनि त्यो समाजमा धर्मी व्यक्ति, प्रतिष्ठित व्यक्ति, मान्ने जाने व्यक्ति, समाजले चिनेको व्यक्ति, ओहो उसको श्रीमती त बिहे हुनुभन्दा अगाडि नै गर्भवती भएछ भन्ने कुरा समाजमा फैल्यो भनेदेखिबाट त्यसको होइन परिणाम के हुन्थ्यो होला। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर के छ त भन्दाखेरि योसेफ त्यो आधारमा चाहिँ यहाँ चिन्तित भएको देखिन्छ। उनले के पनि सोचे भन्दाखेरि सोचे होलान्, बाइबलमा छैन, उनले मलाई धोका दिइन् भन्ने कुरा पनि उनले सोचे होला। अनि उनले मरियमलाई चाहिँ गोप्य रूपमा नै त्याग्ने चाहिँ के गर्थे, निर्णय गरेका थिए। जब उनले यो निर्णय गर्छन् अनि त्यहाँ एउटा घटना घट्दछ। त्यही रात स्वर्गदूत चाहिँ सपनामा आएर के भन्नुहुन्छ त येशूलाई, नडराऊ, मरियमको गर्भमा भएको बालक पवित्र आत्माबाट हो। यो मानवीय कुरा होइन, यो परमेश्वरको काम हो भनेर भन्दछ। मरियमको गर्भमा जुन बच्चा चाहिँ बसेको छ, त्यो बच्चा चाहिँ कुनै पनि मानवीय शक्तिबाट होइन, यो चाहिँ परमेश्वरको अथवा परमेश्वरको आत्माबाट हो। अनि यो चाहिँ के कसको कार्य होइन, मानिसको कार्य होइन, यो परमेश्वरको कार्य हो है। यो परमेश्वरको कार्य भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरलाई चाहिँ क्वेसन गर्ने ठाउँ छैन। बुझ्नुभयो कि भएन? यो कुरा भनिसकेपछि चाहिँ उनलाई चाहिँ अनि एउटा निर्देशन पनि दिन्छन्। त्यो निर्देशन के थियो त भन्दाखेरि स्वर्गदूतले उसलाई भन्छन्, जब बालक जन्मिन्छ अनि उनको नाउँ चाहिँ येशू राख्नु भनेर चाहिँ उनले प्रष्ट रूपमा भनेको हामी यहाँ पाउँदछौँ। येशू नामको अर्थ तपाईँले हेर्ने हो भनेदेखिबाट यो यहुदी कल्चरमा चाहिँ के छ त भन्दाखेरि, अथवा यहुदी कल्चर मात्र नभइकन त्योभन्दा अगाडिको समयलाई पनि हामी हेर्छौँ भनेदेखिबाट चाहिँ यो प्राचीन समयमा चाहिँ नामलाई चाहिँ केवल पहिचानको रूपमा मात्र हेर्दैनछौँ। होइन, हाम्रो नेपालमा पनि नाम चाहिँ केवल म सुरेन्द्र राउत भन्ने बित्तिकै यो सुरेन्द्र राउत हो फलानुको छोरो भनेर मात्र हेर्दैन, यसले थुप्रो मान्यता राख्दछ। यसले हरेक ठाउँमा चाहिँ के गरिरहेको छ त, कनेक्ट भएको हुन्छ। यो पनि त्यस्तै थियो। यो नामले चाहिँ व्यक्तित्व, उद्देश्य र भविष्यको कुरालाई पनि यसले के गर्छ, दर्शाउँदथ्यो। यो नामले चाहिँ के देखाउँछ त भन्दाखेरि तपाईँ को हो, तपाईँ के हो, तपाईँ कस्तो हो भन्ने कुरा चाहिँ यो नामले चाहिँ प्रकट गर्ने गर्दछ। अनि यो येशू भन्ने शब्द चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि हिब्रू भाषाबाट येशुवाको, हिब्रू जुन भाषा छ येशुवा, यसबाट चाहिँ के भन्दा त आएको शब्द भएको कारणले गर्दाखेरि चाहिँ यसको शाब्दिक अर्थमा यसको अर्थ लगाउने हो भनेदेखि चाहिँ यहोवाले बचाउनुहुन्छ, यहोवा उद्धारकर्ता हुनुहुन्छ, यहोवाले उद्धार गर्नुहुन्छ भन्ने चाहिँ यसको अर्थ लाग्दछ, येशूको अर्थ चाहिँ है। त्यो भएको कारणले गर्दाखेरि अब यो नाम चाहिँ यहाँ मानिसले रोजेको नाम होइन, यहाँ योसेफले पनि यो नाम रोजेन है, मरियमले पनि यो नाम रोजेन। यदि मान्छेले नाम रोजिदिएको हुन्थ्यो भनेदेखिबाट यो नामको सामर्थ्य हुँदैन थियो होला। तर यो नाम चाहिँ परमेश्वरले नै राखिदिएको कारणले गर्दाखेरि चाहिँ यो नामको चाहिँ के छ त भन्दाखेरि सामर्थ्य छ। यो नाम चाहिँ स्वर्गबाट आएको कारणले गर्दाखेरि यो नाममा चाहिँ सामर्थ्य छ। परमेश्वर स्वयं नै यो नाममा अवस्थित बस्नु भएको कारणले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि संसारको निम्ति चाहिँ यो येशू नाम चाहिँ के छ त भन्दाखेरि यथार्थपरक छ, लाभदायक छ भन्न खोजेको। यहाँ हामीले हेर्दै गयौँ भनेदेखिबाट अब यहाँ तपाईँ र मेरो बिचमा चाहिँ के आउँछ त भन्दाखेरि कम्तीमा पनि तिनवटा प्रश्न आउँछ। कसले बचाउँछ भन्ने आउँछ। दोस्रोमा तपाईँको चाहिँ कसलाई बचाउँछ भन्ने आउँछ। तेस्रोमा चाहिँ तपाईँको चाहिँ केबाट बचाउँछ भन्ने प्रश्न चाहिँ गम्भीर छ। उहाँको नाम येशू राखिन्छ भनेको छ, यहोवाले बचाउनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा छ भनेदेखिबाट अब यहाँनिर चाहिँ कसले बचाउँछ अथवा कसरी बचाउँछ भन्ने प्रश्न यहाँ आउँदछ। हामीले त्यो पदलाई पढ्यौँ भनेदेखि स्पष्ट के छ त भन्दाखेरि कसले बचाउँछ भन्दाखेरि येशूले बचाउँछ भन्ने कुरा चाहिँ हामीले प्रश्न छ। तर अब संसारलाई तपाईँ र मैले हेर्छौँ भनेदेखिबाट संसारले तपाईँ र मलाई विभिन्न किसिमका बाटो दिएको छ मुक्तिको लागि। धेरै मान्छेले के सोच्छन् त भन्दाखेरि मसँग पैसा र सम्पत्ति भयो भनेदेखिबाट सबै कुरा हुन्छन् भनेर मान्छेले सोच्दछ। धेरै पैसा भयो भने सबै समस्या समाधान हुन्छ। तर के धनी मानिसहरू खुसी छन् त? होइन? के पैसाले मृत्युलाई रोक्न सक्छ त? के पैसाले तपाईँको चाहिँ पापको दोष हटाउन सक्छ त? इतिहासको सबैभन्दा धनी मानिसहरू पनि दुखी भएर मरेको घटनाहरू तपाईँ र मैले चाहिँ थाहा पाउँदछौँ। त्यही भएर संसारको मान्छेहरूले चाहिँ मसँग पैसा, धन, सम्पत्ति छ भनेदेखि एउटा इनफ भन्छ। त्यो चाहिँ इनफ is enough भन्छु म। त्यो तपाईँको निम्ति चाहिँ इनफ is enough, त्यसले तपाईँलाई वे आउट दिँदैन। दोस्रो छ शिक्षा र ज्ञानमा घमण्ड गर्छन् मान्छेहरू। मानिसहरूले भन्दछन् पढे लेखेको भए जिन्दगी सजिलो, पढे लेख्यो भने जिन्दगी सजिलो हुन्छ। शिक्षा राम्रो कुरो हो, तर शिक्षाले आत्माको भोक मेटाउन सक्दैन भन्ने कुरा पनि तपाईँहरूले बुझ्न जरुरी छ। विशेष गरी सेकुलर शिक्षाको कुरा यहाँ गरिँदैछ। संसारका ठुला ठुला वैज्ञानिकहरू, दार्शनिकहरू पनि जीवनको अर्थ खोज्दै तपाईँको चाहिँ थाकेको घटनाहरू पनि देख्दछौँ। वैज्ञानिकहरूले जीवनको अर्थ तपाईँको खोज्दै हिँड्दाखेरि क्रिस्चियन भएको कुराहरू पनि हामी भेट्दछौँ। भनेपछि त संसारको शिक्षाले पनि तपाईँलाई मलाई चाहिँ के नदिने रहेछ त भन्दा पार नगराउने रहेछ। अर्को चाहिँ मान्छेले के सोच्छ त भन्दाखेरि धर्म र कर्मकाण्ड। यहाँ मानिसहरूले के विश्वास गर्छन् भने धेरै पूजापाठ गरे, तीर्थयात्रा गरे, दान दिए भने स्वर्ग पाइन्छ भन्ने विश्वास गर्दछन्। हामीले त्यही विश्वास गर्छौँ नि नेपालको परिप्रेक्ष्यमा, अथवा नेपाल मात्र नभइकन स्वर्ग कुनै पनि तपाईँको साउथ एसियामा यो कुरा हामी विश्वास गर्दछौँ। तर के हाम्रो राम्रो कामले पापको मूल्य तिर्न सकिन्छ? यदि सक्थ्यो भने येशू किन आउनु पर्थ्यो? यदि सक्थ्यो भने येशूले यी कुराहरू किन भन्नु पर्थ्यो? यदि सक्थ्यो भनेदेखि एउटा विश्वका लगभग लगभग धेरै मानिसहरू चाहिँ येशूलाई किन पछ्याउनु पर्दथ्यो? अर्को छ तपाईँको राजनीतिक र सरकार। अब मानिसहरूले अर्को के भन्छ त भन्दाखेरि राम्रो नेता आयो भने देश सुध्रिन्छ, हामीले पनि मुक्ति पाउँछौँ भनेको आफ्नो दुःख, कष्ट, बोझ होइन, यी कुराहरूबाट चाहिँ हामी सहजीकरण हुन्छौँ भनेर उनीहरूले सोच्छन्। तर इतिहासलाई हामीले हेर्छौँ भनेदेखिबाट कुनै पनि राजनीतिक प्रणालीले चाहिँ मानव हृदयलाई परिवर्तन गर्न सकेको छैन। उसको आध्यात्मिक क्षेत्रलाई चाहिँ सरकारले के गर्न सकेको छैन त? तृप्त गराउन सकेको छैन, उसको भोकलाई चाहिँ मेटाउन सकेको छैन। प्रियजनौ, संसारमा रहेका कुनै पनि थोकहरूले मान्छेलाई चाहिँ परमधाममा स्वर्गमा लान नसक्ने भएको कारणले गर्दाखेरि यहाँ प्रेरित 4:12 भन्दछ अरू कसैमा पनि मुक्ति छैन, किनकि स्वर्गमुनि मानिसहरूका बीचमा यस्तो अर्को कुनै नाम दिएको छैन जसद्वारा तिमी र मैले चाहिँ उद्धार पाउन सक्छौँ भनेर भनेको छ। उद्धार पाउनको निम्ति चाहिँ बाइबलले भनेको येशूलाई नै हामीले के गर्नुपर्छ त? विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले प्रष्टसँग भन्दछ। अब दोस्रो प्रश्नमा आउँ हामी, कसलाई बचाउने? पहिलो प्रश्न थियो कसले बचाउँछ भन्ने कुरामा हामी स्पष्ट भयौँ, येशूले बचाउने। अब दोस्रो प्रश्न छ कसलाई बचाउने? हामीले त्यो पद तपाईँले पढ्दै आउनुभयो भनेदेखि चाहिँ आफ्ना मानिसहरूलाई भनेर भनेको छ नि यहाँनिर है, आफ्ना मानिसहरूलाई भनेर भनेको छ। आफ्ना मानिसहरू भनेको चाहिँ को हो फेरि? हेर्नुहोस् है, पुरानो बुझाइ अनुसार हामी हेर्छौँ भनेदेखिबाट आफ्ना मानिसहरू भनेर चाहिँ यहुदीहरूले चाहिँ के सोच्थे भन्दाखेरि त्यो चाहिँ हामीलाई भनिएको हो, हामीभन्दा बाहिर अरू कसैलाई पनि भनिएको होइन भनेर उनले सोच्दथे। तर जब नयाँ करारको युग आयो, जब येशूको युग आयो, अनि यहाँ चाहिँ के प्रश्न गरेको छ त भन्दाखेरि आफ्ना मानिसहरू भनेको चाहिँ जाति वा भौगोलिक पहिचान होइन। आफ्ना मानिसहरू भनेको चाहिँ कुनै पनि एउटा जाति, कुनै पनि एउटा भौगोलिक पहिचान होइन। तर यसले के भन्दैछ भन्दाखेरि विश्वासको पहिचानलाई चाहिँ यसले केन्द्रीकरण गर्दैछ। भन्नुको मतलब आफ्ना मानिसहरू भनेको चाहिँ जसले येशूलाई विश्वास गर्दछ ती व्यक्तिहरूलाई चाहिँ यसले आफ्ना मानिसहरू भन्ने चाहिँ यसले डिनोट गरेको छ। मुक्तिको परिप्रेक्ष्यमा हामीले हेर्छौँ भनेदेखिबाट चाहिँ यूहन्ना 1:12 ले यही भन्दछ, तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाममा विश्वास गरे, तिनीहरूलाई परमेश्वरमा सन्तान हुने अधिकार दिनुभयो भनेर चाहिँ यहाँनिर प्रष्ट रूपमा यसले भन्दछ। अब यहाँ कसलाई बचाउँछ भन्ने कुरामा पनि यसले प्रष्ट के हो भन्दाखेरि जबसम्म तपाईँ र मैले येशूलाई विश्वास गर्दैनौँ तबसम्म तपाईँ र म बच्न सक्दैनौँ भन्ने कुरा बाइबलले चाहिँ प्रष्ट पारेको छ। प्रियजन, तेस्रो नम्बरमा हामी आउँछौँ भनेदेखिबाट केबाट बचाउने? अब त्यही पदलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि अलिक तलतिर आउनुहुन्छ भने तिनीहरूका पापहरूबाट भन्ने कुरा गरिएको छ। तपाईँ र मैले यहाँ ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि पापबाट भन्न साथ चाहिँ तपाईँ र मैले चाहिँ धेरै मान्छेहरूले येशूमा आउँदाखेरि चाहिँ गरिबीबाट मलाई छुटकारा दिनुभयो भन्छन्, कतिले मलाई रोगबाट छुटकारा दिनुभयो भनेर भन्दछन्, कतिले मलाई विभिन्न अरू कुराहरूबाट छुटकारा दिनुभयो। तर येशू आउनुको एउटै मात्र उद्देश्य के हो भन्दाखेरि तपाईँ र मैले बुझ्नुहोस्, तपाईँको रोग निको पार्न आउनुभएको होइन, बुझ्नुभयो कि होइन? तपाईँलाई गरिबीबाट धनी बनाउन आउनुभएको होइन। अहिले यो धेरैको कन्सेप्ट छ यहाँनिर, येशूलाई चाहिँ के बनाइदिएको छ त भन्दाखेरि एउटा ब्याङ्करको रूपमा, एउटा सबैभन्दा धनाढ्य व्यक्तिको रूपमा बनाइदिएको छ, त गलत हो। येशू आउनुको एउटै मात्र उद्देश्य के हो त भन्दाखेरि तपाईँको पापबाट चाहिँ छुटकारा दिने हो। किन भन्दाखेरि मान्छेको समस्या भनेको चाहिँ पाप हो। यो पाप सुरुको बगैँचादेखि नै सुरु भएको कारणले गर्दाखेरि हामीले त्यही कुराहरू भोग्दै आएका छौँ। जब तपाईँ पापबाट मुक्त हुनुहुन्छ त्यसपछिबाटको अन्य कुराहरू चाहिँ त्यसपछिबाट आउने कुरा हो भनेर यहाँनिर चाहिँ भन्दछ। यो पापको गम्भीरतालाई तपाईँले मैले बुझ्न जरुरी छ प्रिय। यो पापले चाहिँ तपाईँलाई मलाई के गरिरहेको छ त भन्दाखेरि यसले परमेश्वरसँगको सम्बन्धलाई तोडिरहेको छ। यसले तपाईँ र मेरो जीवनमा दण्ड ल्याइरहेको छ, किनभने पापको ज्याला मृत्यु भनेर रोमी 6:23 भन्दछ। पापले जीवनलाई चाहिँ के गरिरहेको छ त नष्ट पारिरहेको छ। यो पापको कारणले गर्दाखेरि मानिसहरूको परिवार के रहेछ तोडिरहेको छ, सम्बन्ध बिग्रिरहेको छ, शान्ति खलबलिरहेको छ, आशा मरिरहेको छ, चिन्ता फिक्री बढिरहेको छ। जब तपाईँको हृदय नै तपाईँको चाहिँ शान्तमय छैन भनेदेखिबाट तपाईँ र मेरो कुनै पनि कुराहरू चाहिँ शान्त हुन्छ भन्ने कुरा चाहिँ सोच्न सकिँदैन प्रिय। अनि यो आज पाप नै मानिसहरूको जीवनमा सबैभन्दा ठुलो समस्याको रूपमा छ। आज मानिसहरूले मैले के पाप गरेको छ र भन्ने कुराहरू गर्दा, तर यसलाई हामीले गम्भीर रूपमा लिने हो भनेदेखिबाट पाप नै त्यो एउटा स्रोत हो जसले तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँगको सम्बन्धलाई चाहिँ यसले टुटेको छ, यसले के रहेछ फाटो ल्याएको। येशूको जीवनलाई हेर्छौँ भनेदेखिबाट यो तिनवटा कुराबाट प्रभुले हामीलाई चाहिँ बचाउनु भयो। पहिला पापको दोष, गिल्ट भन्छ होइन, त्यसलाई उहाँले क्षमा दिनुभयो। दोस्रो पापको शक्ति, जुन उनीहरूको त्यसको शक्तिको हामी अन्डरमा थियौँ, त्यसबाट तपाईँले हामीलाई मुक्त गर्नुभयो। अनि पापको दण्ड, जुन त्यसको दण्ड चाहिँ मृत्यु हो होइन, त्यसलाईबाट चाहिँ उहाँले हामीलाई के गर्नुभयो त छुटकारा दिनुभयो भन्ने कुरा चाहिँ तपाईँले मैले बुझ्न जरुरी छ। अब यो कुरा हुँदै जाँदा हुँदै गर्दाखेरि हामीले त्यो पदलाई अलिकति तल हामी हेर्दै जाउँ। अझै पनि त्यहाँ तपाईँ र मैले हेर्दै जानुभयो भनेदेखि चाहिँ अब यो ज्योतिषीहरूको कुरा तपाईँ र मैले चाहिँ सुन्दछौँ अथवा त्यहाँ हामीले चाहिँ देख्दछौँ। तपाईँले जब मत्ती 2 अध्यायको 1-12 तपाईँले पढ्नुहुन्छ भनेदेखिबाट चाहिँ त्यहाँनिर चाहिँ ज्योतिषीहरूको यात्राको विषयमा कुरा गरिएको छ। अहिले मैले तपाईँलाई के बताएँ भन्दा येशू ख्रीष्टको बारेमा छोटकरी छोटो कुराहरू मैले तपाईँलाई बताएँ। अब यहाँनिर यो ज्योतिषीहरूको विषयमा हामी हेरौँ है, यी ज्योतिषीहरू के थिए र को छन्, कस्ता व्यक्तिहरू थिए भन्ने कुरा बाइबलले स्पष्ट रूपमा तपाईँको चाहिँ के त खुलेर बताएको छैन, तर अलिकति इतिहासलाई हेर्ने, खोतल्ने हेर्ने हो भनेदेखिबाट चाहिँ केही कुराहरू हामीले थाहा पाउँदछौँ। अनि फेरि यो ज्योतिषीहरू चाहिँ के थिएनन् त भन्दाखेरि येशूलाई पुज्ने यहुदी जातिहरू पनि थिएनन्। हेर्नुहोस् है, यहाँनिर यसको पृष्ठभूमिहरूलाई हेरौँ। ज्योतिषीहरू को थिए भन्ने कुरामा चाहिँ यी ज्योतिषीहरू भनिएका यी जुन व्यक्ति, यो जुन शब्द छ यो चाहिँ ग्रिक शब्दबाट आएको, यसलाई चाहिँ मागी भनेर भन्दछ। यी मानिसहरू चाहिँ मागी मानिसहरू थिए, जसलाई ज्योतिषी पनि भन्छ, कतिजनाले एकदम प्रखर विद्वान भनेर पनि भन्दछ त्यो समयको। यी प्रखर विद्वानहरूले चाहिँ के थिएनन् भन्दाखेरि उनीहरू यहुदी जाति पनि थिएन, येशूलाई चिन्दैन पनि थिए। अब यिनीहरू चाहिँ पूर्व देशका अथवा पूर्वका विद्वान थिए भनेर पनि चाहिँ हामीले केही सोर्सेस किताबहरूलाई हामीले हेऱ्यौँ भनेदेखिबाट चाहिँ यिनीहरू फेरि यहाँबाट नेपालबाट पूर्व होइन, इजरायलबाट पूर्व जुन पर्दछ त्यो देशका व्यक्तिहरू थिए भनेर भन्दछन्। जस्तै मानौँ उनीहरूले चाहिँ कतिले चाहिँ बेबिलोन भनेर भन्दछन्, भन्ने कुरो अहिलेको आधुनिक इराक, कतिले पर्सिया भन्दछ अहिलेको आधुनिक इरान, वा कतिले चाहिँ अरबियाबाट आएका थिए भनेर भन्दछ। अनि यदि साँच्चै नै यी मागीहरू चाहिँ यी देशहरूबाट चाहिँ यरूशलेममा आएका हुन् भनेदेखिबाट तपाईँ र मलाई एउटा कुरा के थाहा हुनुपर्छ भन्दाखेरि यरूशलेमबाट लगभग 1000देखि 1500 किलोमिटर टाढा पर्दछ। यरूशलेममा आइपुग्न, उनीहरू बसेको ठाउँबाट यरूशलेममा आइपुग्न 1000देखि 1500 किलोमिटर टाढा पर्दछ। अब यो डिपेन्ड गर्दछ तपाईँ कति पुग्नुहुन्छ भने, कतिले 2देखि 6 महिना, 6देखि 1 वर्ष पनि भन्दछ। किन तपाईँ हिँड्दै जानु भएको छ भने अभियसली 1 वर्ष लाग्छ। तपाईँ ऊँटमा हिँड्नु भएको छ अथवा घोडामा हिँड्नु भएको छ भनेदेखि 6 महिनाको बिचमा चाहिँ लाग्न सक्ने अनुमान चाहिँ गरिएको छ। अनि यी मागी व्यक्तिहरू चाहिँ यिनीहरू त ज्योतिषीहरू अथवा विद्वानहरू चाहिँ ताराहरूको अध्ययन गर्ने विशेषज्ञ थिए भनेर भन्दछन्। जस्तै अहिले नेपालमा पनि ताराहरूको अध्ययन गर्ने होइन, तपाईँ खगोल शास्त्रीहरू छन् नि त, यी खगोल शास्त्रीहरू थिए भन्ने कुरा चाहिँ बुझिन्छ। पुरातन समयमा ताराहरूको अध्ययन अत्यन्त सम्मानित विज्ञान थियो। यी मानिसहरू आफ्नो तपाईँको चाहिँ समयका सबैभन्दा पढे लेखेका बुद्धिमान मानिसहरू थिए भनेर चाहिँ भन्दछ। तेस्रोमा हेर्ने हो भनेदेखि चाहिँ राजदरबारका सल्लाहकारहरू थिए। यिनीहरू चाहिँ राजदरबारका सल्लाहकार व्यक्तिहरू, किन बुद्धिमान एजुकेटेड भएको कारणले गर्दाखेरि राजाहरूले चाहिँ उनलाई आफ्नो दरबारमा सल्लाहकारको रूपमा चाहिँ राखेका व्यक्तिहरू थिए भनेर भन्दछ। मागी भनेको चाहिँ सामान्य मानिस थिएनन्, तिनीहरू राजाहरूका विश्वस्त, तपाईँको विश्वस्त सल्लाहकार थिए। तिनीहरूको बोली र निर्णयले राष्ट्रको दिगो परिवर्तन गर्थ्यो। त्यो राष्ट्र चाहिँ कसरी चल्ने र त्यो राष्ट्रमा चाहिँ कस्तो किसिमको ल्याउने भन्ने कुरा चाहिँ उनीहरूको निर्णयमा चाहिँ भर पर्ने कुरा थियो भनेर भन्दछ। अनि चौथो कुरो, यिनीहरू यहुदी थिएनन्, तर यहाँनिर जुन त भेटी दिएको छ सुन, धुप र मुर्र दिएको कारणले गर्दाखेरि 3जना थिए भन्ने अनुमान लगाउँछन्। 3जनाभन्दा बढी पनि हुन सक्छन् होइन, तर कतिजना थिए भन्ने कुरा छैन, यहाँनिर स्पष्ट खुलाएको छैन। तर हामी स्पष्ट के हुनुपर्छ त भन्दाखेरि येशूलाई भेट्न आउने ती मागीहरू, ती विद्वानहरू, ती ज्योतिषीहरू चाहिँ यहुदी थिएनन्। अनि यो सबैभन्दा महत्त्वपूर्ण कुरा प्रियजन, उनीहरू इजरायलका थिएनन्, उनीहरूले यहुदी धर्म मान्दैनथे, उनीहरूले मोसाको व्यवस्था पालन गर्दैनथे, उनीहरूले चाहिँ खतना लिएका थिएनन्। मन्दिरमा आराधना गर्न चाहिँ उनीहरूलाई यहुदीहरूको मन्दिरमा आराधना गर्न उनीहरूलाई के थिएन त, अनुमति थिएन। हेर्नुहोस्, इजरायलमा जन्मेको येशूलाई इजरायलको मान्छेहरूले भन्दा पनि सबभन्दा पहिला चाहिँ इजरायलभन्दा बाहिरका व्यक्तिहरू, विद्वान व्यक्तिहरू, प्रखर ज्योतिषीहरूले चाहिँ के गरेछ त, भेट्न आएको कुरा हामी यहाँनिर प्राप्त गर्दछौँ। यदि यहुदी दृष्टिकोणबाट ती तीनजना अथवा ती व्यक्तिहरूको विषयमा हामी हेर्छौँ भने चाहिँ यहुदीहरूले तिनीहरूलाई हेर्दाखेरि कसरी हेर्छन् भन्दाखेरि तिनीहरू अशुद्ध थिए भनेर हेर्दछ, तिनीहरू बाहिरबाट आएका, तिनीहरू चाहिँ जातिहरू हो भनेर उनीहरूले हेर्दछ। अनि यिनीहरू चाहिँ अछुत जातिहरू हो भनेर उनीहरूले चाहिँ त्यो दृष्टिकोणले चाहिँ ती व्यक्तिहरूलाई हेरेको हामी पाउँदछौँ। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि येशूलाई भेट्न आउने मानिसहरू, सबभन्दा सुरुमा भेट्न आउने मानिसहरू चाहिँ उहाँहरूको आफ्नै जाति थिएन प्रियजन। ती यस्ता प्रखर व्यक्ति र विद्वानहरू थिए जसले चाहिँ शास्त्रको ज्ञान राख्दथे, जो चाहिँ खगोल शास्त्रमा चाहिँ उत्पात एकदम चाहिँ प्रखर विद्वान व्यक्तिहरू थिए। ती व्यक्तिहरूले सबभन्दा पहिला चाहिँ येशूलाई भेटेको कुरा हामी पाउँदछौँ। ती व्यक्तिहरू राज दरबारका, राजघरानाका सल्लाहकारहरू थिए। उनीहरूको एउटा गलत निर्णयले चाहिँ राष्ट्रमा चाहिँ तपाईँको चाहिँ नकारात्मक कुराहरू हुन सक्ने सम्भावना बढी थियो। त्यस्ता व्यक्तिहरू चाहिँ येशूलाई भेट्न आएको कुरा चाहिँ बाइबलले भन्दछ। यहाँनिर आज यो कुराबाट हामीले सिक्नुपर्ने कुरा के छ त भन्दाखेरि परमेश्वरले चाहिँ जातिहरूलाई चाहिँ के गरिरहनु भएको छ, खोजिरहनु भएको छ। परमेश्वरले के देखाइरहनु भएको छ त भन्दाखेरि म जो म हुँ भन्ने कुरा यहाँ प्रकट गर्दै हुनुहुन्छ। आज खगोल शास्त्रीहरूले, ती ज्योतिषीहरूले चाहिँ कसरी थाहा पाए त येशू भन्दाखेरि, किनकि यो सबै ब्रह्माण्ड कसले सृष्टि गरेको भन्दाखेरि परमेश्वर आफैले सृष्टि गर्नुभयो। यहाँ पहिलो हामीले पाउने कुरा के हो त भन्दाखेरि परमेश्वरले चाहिँ जातिहरूलाई के हुनुहुन्छ, खोज्नुहुन्छ, अथवा परमेश्वरले चाहिँ जातिहरूलाई चाहिँ म तिमीहरूको परमेश्वर हुँ भन्ने कुरा चाहिँ बताउँदै हुनुहुन्छ। येशूको जन्म चाहिँ यहुदियामा भयो, यहुदी परिवारमा भयो, तर पहिलो आराधना गर्न आउनेहरू चाहिँ यहुदी थिएनन्, तिनीहरू चाहिँ अन्य जातिहरू थिए प्रियजन। यो कुनै संयोग होइन, किन भन्दाखेरि यो परमेश्वरको योजना नै थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। परमेश्वरले सुरुदेखि नै सम्पूर्ण मानिसहरूलाई प्रेम गर्नुहुन्थ्यो। अब्राहमलाई बोलाउँदा पनि परमेश्वरले भन्नुभयो उत्पत्ति 12:3मा, तँद्वारा चाहिँ पृथ्वीका सबै कुलहरूले चाहिँ आशिष पाउनेछन् अथवा आशिषित हुनेछन् भन्ने कुरा यहाँ भन्नुभयो। यशायाह 41:6मा, म तिमीलाई चाहिँ जातिहरूको ज्योति बनाउने छु ताकि मेरो उद्धार पृथ्वीको अन्तिम छेउसम्म पुगोस् भनेर चाहिँ प्रभुले भन्नुभएको छ। यशायाह 60:3लाई हेर्ने हो भने जातिहरू तिम्रो चाहिँ ज्योतितिर र राजाहरू तिम्रा उदयको चमकतिर आउनेछन् भन्ने कुरा चाहिँ गरिएको छ। तिम्रो सत्यता, जो सत्यताको चमक जब तिम्रो चम्किन्छ अनि मानिसहरू चाहिँ तिमीतिर आउनेछ भन्ने यहाँ भन्दछ। अब आज तपाईँले सोच्नुहोला, म त क्रिस्चियन परिवारमा जन्मिएको होइन, म त हिन्दू हुँ, म बुद्धिस्ट हुँ, वा म कुनै धर्मै मान्दिनँ भन्ने सोच तपाईँ र मेरोमा हुन सक्ला, कतिजना यहाँ हुनुहुन्छ अथवा नहुन पनि सक्छ। तर यदि तपाईँले यस्तो सोच राख्नुहुन्छ भने नि प्रियजन, याद राख्नु, ज्योतिषीहरू पनि त्यस्तै क्याटेगोरीका व्यक्ति थिए। उनीहरू विद्वान, प्रखर विद्वान थिए, तर उनीहरूलाई चाहिँ परमेश्वर अथवा यो एउटा सिङ्गल, एउटा एकमात्र परमेश्वरमा उनीहरूले विश्वास नगर्ने व्यक्ति थिए। किनकि ज्योतिषशास्त्र, ज्योतिष खगोलशास्त्रीहरूले प्राय गरेर चाहिँ एउटा परमेश्वरमा विश्वास गर्दैन। उनीहरू प्राकृतिक कुराहरूमा, ताराका ग्रह मण्डलहरूमा उनीहरू चाहिँ के गर्छ, विश्वास गर्दछ। तर परमेश्वरले तिनीहरूलाई के गर्नुभयो त, बोलाउनु भएको कुरा हामी यहाँ पाउँदछौँ। आज तपाईँ, चाहे तपाईँ जोसुकै होस्, तपाईँ जोसुकै ब्याकग्राउन्डबाट होस्, तर आज परमेश्वरले जसरी ज्योतिषीहरूलाई म परमेश्वर हुँ भन्ने कुरा देखाउनु भयो, त्यसरी नै आज तपाईँलाई पनि यो वचनद्वारा चाहिँ म परमेश्वर हुँ भन्ने कुरा देखाउँदै हुनुहुन्छ। प्रियजन, यो कुरा चाहिँ तपाईँले मैले बुझ्न जरुरी छ। परमेश्वरले चाहिँ प्रत्येकलाई उसको आफ्नो भाषामा बोल्नुहुन्छ भन्ने कुराबाट यसबाट प्रष्ट हुन्छ। जो जतिले हामीले येशूलाई विश्वास गर्दछौँ, अब हामीसँग बोलिने भाषा भनेको परमेश्वरको वचन जुन लेखिएको छ त्योद्वारा हो। तर कतिपय यस्ता गवाहीहरू छन् जुन गवाहीद्वारा चाहिँ हामीले के थाहा पाउँछौँ भन्दाखेरि परमेश्वरले चाहिँ ती व्यक्तिहरूलाई पनि उहाँको राज्यमा ल्याउनको निम्ति चाहिँ कुनै न कुनै प्रावधान चाहिँ उहाँले गरिरहनु भएको छ भन्ने कुरा पनि हामीले चाहिँ थाहा पाउन सक्दछौँ। जसरी हामीले यहाँ ज्योतिषीहरूलाई हामीले हेरेर थाहा पाउँदछौँ। ज्योतिषीहरूले न त यहुदीहरूको धर्मशास्त्र पढेका थिए, ज्योतिषीहरूले न त तपाईँको चाहिँ यहुदीहरूको कल्चर पढेका थिए। उनीहरूले एउटा तारा, चम्किलो तारालाई हेरेर के गरे त भन्दाखेरि यो त एकदम अनौठो छ भन्ने कुरा उनीहरूले हेर्दै जाँदाखेरि चाहिँ त्यो आधारमा परमेश्वरले उनीहरूलाई चाहिँ इजरायलमा तपाईँको चाहिँ यरूशलेममा पठाएको हुन सक्ने कुरा चाहिँ हुन सक्दछ। अर्को उनीहरूको जीवनबाट हामीले सिक्नुपर्ने के कुरा के पाउँछौँ त भन्दाखेरि सत्य खोज्नेले पाउँछ प्रियजन, घरमा बस्नेले पाउँदैन। बुझ्नुभयो कि भएन? यदि तपाईँ साँच्चै नै सत्य खोज्न चाहनुहुन्छ भनेदेखिबाट सत्य चाहनुहुन्छ भने तपाईँले खोज्नु पर्यो। यहाँ ज्योतिषीहरूले हेऱ्यौँ भनेदेखि ज्योतिषीहरूले तारा देखे, तर तिनीहरूले देख्नु मात्र पर्याप्त ठानेनन्। त्यो एकदम चहकिलो, त्यस्तो त कहिले पनि नचम्केको तारा किन एक्कासी चम्क्यो भनेर, ए किन कारणवश चम्केको होला भनेर मात्र बसेनन्। उनीहरूले के गरे त भन्दाखेरि यो तारा किन चम्क्यो भनेर त्यसको पछि यिनीहरूले चाहिँ हिँडेको कुरा हामी पाउँदछौँ। अनि तिनीहरूको खोजीको मूल्य हेर्नुहोस् प्रियजन, मैले अघि भने 1000देखि 1500 किलोमिटर थियो, मिनिमम 2 महिनादेखि 6 महिना लाग्छ तपाईँ केमा हिँड्नुहुन्छ भन्ने कुरा। पहिलो उनीहरूले के जोखिम उठायो भन्दा त्यो लामो यात्रा थियो, 1000देखि 1500 किलोमिटरको यात्रा। त्यो समयमा न विमान थियो न गाडी थियो, तिनीहरूले या त ऊँट युज गर्थे या त घोडा युज गर्थे। मरुभूमि पार गर्नु पर्दथ्यो, पहाडहरू चढ्नु पर्दथ्यो, खतराहरूको सामना उनीहरूले गर्नु पर्दथ्यो। दोस्रो थियो आर्थिक खर्च त्यत्तिकै थियो। सुन, धूप र मुर्र यी अत्यन्त महँगा उपहारहरू थिए। यात्राको खर्च पनि त्यत्तिकै थियो। तिनीहरूले आफ्नो सम्पत्ति खर्च गरेर चाहिँ यसको विषयमा चाहिँ के गर्नु त उनीहरू खोज गरेको हामीले पाउँदछौँ। उनीहरूले समय दिए आफ्नो ठाउँबाट त्यहाँ जानको निम्ति, उनीहरूले जोखिम उठाएको कुरा हामी यहाँनिर पाउँदछौँ प्रियजन। आज यदि तपाईँ र म अथवा तपाईँको बिचमा आज यो येशूको वचन आउँदैछ र तपाईँ अझै पनि आलेटाले गर्दै हुनुहुन्छ भने याद राख्नुहोस्, तपाईँ जस्तो व्यक्ति भन्दा पनि महान व्यक्ति इतिहासको समयमा चाहिँ येशूलाई पाएको कुरा हामी पाउँदछौँ, भेट्न गएको कुरा हामी पाउँदछौँ। ढुँडमा पस्रिएको बेलामा चाहिँ यी व्यक्तिहरूले, यी ज्योतिषीहरूले, यी मागीहरूले चाहिँ भेटाएको कुरा चाहिँ हामी पाउँदछौँ। 1000देखि 1500 किलोमिटर टाढा, ज्यानको जोखिम, मरुभूमि तपाईँको चाहिँ तरेर हिँड्ने आँट छ। यहाँ तपाईँ र मैले यहाँबाट अहिले चाहिँ उहाँ के अरे गोदावरी जाउँ भने, हिँड्दै जाउँ भन्यो भने को त तयार हुनुहुन्छ यहाँनिर? हो कि होइन? गाह्रो छ नि हामीलाई। तर त्यतिखेरको समयमा हेर्नुहोस् त, यी ज्योतिषीहरू, खगोलशास्त्रीहरू, यिनीहरूले चाहिँ होइन, यो तारा त अरूभन्दा बढी चम्किरहेछ, किन चम्केको हो यो? यो पक्कै पनि, किनकि ताराहरूको अध्ययन गर्ने मान्छेलाई थाहा छ ग्रह के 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 भन्ने छ, यिनीहरूलाई थाहा छ कुन तारा चम्किँदाखेरि चाहिँ के गर्नुपर्छ भन्ने, किनभने त्यो क्षेत्रमा विज्ञ भएको कारणले गर्दाखेरि। अनि उनीहरूले चाहिँ त्यो ताराको आधारमा के गरे त भन्दाखेरि सुन, धुप र मुर्रा पनि लिएर आए। सुन, धुप र मर्र जुन चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ छ। यहाँ हेरोदको कुरा पनि आउँछ प्रियजन, हेर्नुहोस् है, विरोध गर्ने व्यक्तिहरू पनि त्यत्तिकै थिए, तरै पनि परमेश्वरले चाहिँ ज्योतिषीहरूलाई के गर्नुभयो त भन्दाखेरि त्यहाँबाट सकुशल रूपमा चाहिँ आफ्नो होइन पुत्रकोमा चाहिँ अथवा जहाँ उहाँ जन्मिनु भएको थियो त्यहाँ चाहिँ लिएर गएको घटना हामी पाउँदछौँ। अब हामी अन्तिममा आउँ, सुन, धुप र मुर्राका कुराहरू हामी हेरौँ। यो सुन, धुप र मुर्राले के को प्रतिनिधित्व गर्दछ भन्ने कुरा चाहिँ हामीले हेरौँ। यहाँ तपाईँको यो सबै कहानी पढ्दै जानुभयो भनेदेखिबाट चाहिँ यी ज्योतिषीहरू, यी मागीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि येशूलाई चाहिँ तपाईँको चाहिँ ढुँडमा राखेको चाहिँ यिनीहरूले भेटाउँदछौँ। संसारको मानिसलाई हेर्दाखेरि यो एउटा सामान्य बालकको रूपमा देखिन सक्दछ। उहाँ जन्मँदाखेरि राजमहलमा जन्मनु भएन, उहाँसँग सिंहासन थिएन, उहाँसँग सेना पनि थिएन, तरै पनि ती ज्योतिषीहरूले चाहिँ के गरे त आँखाले देखे अनि भने यो साधारण बालक होइन, यो त संसारको राजा हो भन्ने कुराको चाहिँ उनीहरूले निष्कर्ष गरेको कुरा हामी पाउँदछौँ। यहाँ हामीले हेऱ्यौँ भनेदेखिबाट चाहिँ दण्डवत गर्ने कुरा यहाँ लेखिएको छ। दण्डवत गर्नु भनेको केवल शारीरिक क्रिया मात्र होइन प्रियजन, यो हृदयको समर्पण हो। तिनीहरूले आफ्नो अहङ्कार, आफ्नो पद, आफ्नो ज्ञान सबै त्यागेर चाहिँ बालकलाई चाहिँ राजा स्वीकार गरे भन्ने कुरा चाहिँ देखाउँदछ। तपाईँको चाहिँ मागीहरूको आराधना चाहिँ व्यक्तिगत थियो, तिनीहरूले आफै दण्डवत गरे, कसैले अर्काको तर्फबाट गरेनन्। आराधना चाहिँ हरेकको व्यक्तिगत हुँदछ। आज तपाईँ र म यो ठाउँमा हुँदै गर्दाखेरि तपाईँ र मेरो परमेश्वरप्रतिको दृष्टिकोण कस्तो छ, येशूप्रतिको दृष्टिकोण कस्तो छ भन्ने कुरा परिवर्तन हुन जरुरी छ प्रियजन। तपाईँलाई संसारको कुनै पनि कुराले चाहिँ बचाउन सक्दैन। यदि बचाउन सक्थ्यो भनेदेखिबाट चाहिँ अहिलेको यो सुरु हुनुभन्दा अगाडिको युगमा रहेका ती तीनजना ती ज्योतिषीहरूले चाहिँ येशूलाई चाहिँ राजाको रूपमा, परमेश्वरको रूपमा स्वीकार गरेका हामी पाउँछौँ भने आज तपाईँ र म को हो? हाम्रो तपाईँ र मेरो के चाहिँ त्यस्तो किसिमको चाहिँ होइन त्यो औकात छ जसलाई मैले चाहिँ येशूलाई परमेश्वर होइन भन्न सक्ने आँट गर्न सक्छु? के त्यस्ता कुरा छन् जसले चाहिँ इन्कार गर्न हामी होइन कोसिस गरिरहेका छौँ? अन्तिममा यो यिनीहरूले ल्याएको तीनवटा कुरालाई हेरौँ। यिनीहरूले के गरे त भन्दाखेरि दण्डवत गरेर आफ्नो तरिका सबै कुराहरू, किनभने अब यहाँहरू चाहिँ यो ज्योतिषीहरूको चाहिँ कस्तो हुन्छ त भन्दा उनीहरू कुनै पनि कुराहरूसँग उनीहरू झुक्दैनन्, बुझ्नुभयो कि नेचुरल फेनोमेनालाई उनीहरूले हेर्दै जाँदाखेरि जुन कुरा भेटाइसकेपछि उनीहरूले देखिसकेपछि चाहिँ हो यो साधारण बालक होइन, यो साधारण बालक हुँदै होइन, यो त राजाको पनि राजा हुनुहुन्छ भन्ने कुरा उनीहरूले बुझे, जाने, त्यहीबाट चाहिँ उनीहरूले ढोकेका छन्। सुन, धुप र मुर्रले अब यो कुराको प्रमाणित गर्दछ। हेर्नुहोस् यहाँनिर सुन भनेको चाहिँ सुनले चाहिँ राजकीय उपहारको रूपमा हेर्दछ यसले, बुझ्नुभयो कि अहिले सुन कति छ तोलाको? आमाम 2 लाख छ होइन त? ल हेर्नुहोस् त, तपाईँ र मैले किन्न सक्ने क्षमता छ? छैन। यो सुन त्यतिखेरको समयमा पनि त्यत्तिकै महत्त्वपूर्ण थियो अनि यसलाई चाहिँ त्यो राजकीय उपहारको रूपमा हेरिन्थ्यो। सुन सधैँ राजाहरूलाई दिइने उपहार थियो। यसले सम्मान, शक्ति र अधिकारको कुरा जनाउँदथ्यो। प्राचीन समयमा जब कुनै राजाको दरबारमा कोही व्यक्ति भेट्न जान्थे भनेदेखिबाट खाली हात जाने चलन थिएन। सबैभन्दा बहुमूल्य उपहार के थियो त्यही लिएर जान्थे र त्यतिखेरको समयमा सबैभन्दा बहुमूल्य उपहार चाहिँ सुन थियो अनि त्यो सुन चाहिँ राजालाई चढाइन्थ्यो। अनि यहाँ यो तीनजना म्यागी अथवा चढाएको सुन पनिले के दृष्टिकोण देखाउँछ भन्दाखेरि यो बालक चाहिँ राजाहरूको राजा भन्ने कुरा देखाउँछ। हालेलुया। यो कुरा चाहिँ तपाईँले मैले बुझ्न जरुरी छ प्रियजन। ज्योतिषीहरूले यहाँनिर चाहिँ सुन ल्याउँदाखेरि तिनीहरूले यो बालकलाई चाहिँ साधारण बालक होइन तर राजाहरूको राजा हो भनेर चाहिँ घोषणा गरेका हामी पाउँदछौँ। अनि यही कुरा चाहिँ प्रकाश 16:19 दानियल 2:44 होइन यशैया तपाईँको 9:6-7 पनि के गर्छ त भन्दाखेरि येशू चाहिँ राजाहरूका राजा, परमेश्वरको परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ घोषणा गर्दछ। यो सुनले चाहिँ यो कुराको दर्शाउँदछ प्रियजन। अब अर्को छ धूप भन्ने छ। यो धूपले चाहिँ तपाईँको पुजारी वा पुरोहित होइन तपाईँको चाहिँ मन्दिरमा चढाइने कुराको विषयमा यसले गर्दछ।
धूप एक विशेष सुगन्धित पदार्थ हो जुन त्यतिखेरको समय एउटा विशेष रुखको रसबाट चाहिँ बनाइन्छ। अनि यो धूप कस्तो भन्ने कुरा यहाँ बाइबलमा पनि भनेको छ, त्योलाई पनि हामी हेर्छौँ। यो अत्यन्त महँगो थियो र यसको प्रयोग मन्दिरमा परमेश्वरको पूजाको लागि मात्र गरिन्थ्यो। फ्रेग्रेन्स भनेर भन्दछ इङ्ग्लिसमा। यो धूप चाहिँ अत्यन्त महँगो, अनि यो चाहिँ त्यतिखेरको समयमा पुजारीहरूले परमेश्वरको पूजाको लागि मात्र गरिन्थ्यो। यो म्यागीहरूलाई कसरी थाहा भयो सुन लानुपर्छ, धूप लानुपर्छ, महँगो धूप लानुपर्छ भनेर? प्रस्थान तपाईँको 30 अध्यायको 34देखि 38 तपाईँले पढ्नुहुन्छ भने परमेश्वरले मोसालाई भन्नुभयो कि यो धूप पवित्र छ र यो केवल परमेश्वरको सेवामा मात्र प्रयोग गर्नुपर्छ भनेर भनेको छ। कसको सेवामा अरे? त्यसो भएदेखिबाट येशूलाई जुन धूप चढाइयो त्यो कसको सेवामा रहेछ? केले केन्द्रीकरण गर्यो? यसले यो परमेश्वर हुनुहुन्छ भन्ने कुरा जनायो कि जनाएन? ती व्यक्तिहरू जसलाई यहुदाले चिन्दैन, यरूशलेमले चिन्दैनन्, यहुदीले चिन्दैनन्। प्रियजन, कति गहिरो कुरा छ। पुजारीहरूले जब वेदीमा धूप बाल्थे यो धुवाँ माथि उठ्थ्यो अनि यसले चाहिँ मानिसको प्रार्थना परमेश्वरकोमा पुग्ने कुराको चाहिँ प्रतीकको रूपमा चाहिँ, सङ्केतको रूपमा चाहिँ हेर्ने गरिन्थ्यो। भजन सङ्ग्रह 141:2 भन्दैछ, मेरो प्रार्थना तपाईँको सामु चाहिँ धूप झैँ चढोस् भनेर भन्दछ। यी मागीहरूलाई कसरी थाहा भयो? यो ज्योतिषीहरूलाई कसरी थाहा भयो? हेर्नुहोस् त, यो अचम्म कुरा छैन। बाइबलले स्पष्ट केही कुरा भनेको छैन, तर यसलाई यदि तपाईँले लिङ्कअप गर्दै जाने हो भने त अचम्मको कुरो देखेको छ यहाँनिर। यसले के जनाउँछ त भन्दा येशू परमेश्वर हुनुहुन्छ भन्ने जनाउँछ, उहाँ पूजनीय हुनुहुन्छ भन्ने कुरा जनाउँदछ। त्यही भएको कारणले गर्दा आज परमेश्वरकोमा आउनको निम्ति चाहिँ नि हामीलाई केले रोकेको छ भन्ने प्रश्न तपाईँ र मेरो बिचमा छ। अर्को छ तपाईँको चाहिँ मुर्रको विषयमा हेरौँ। मुर्रलाई चाहिँ यता मृत्युको उपहारको रूपमा हेरिन्छ। मुर्र चाहिँ एक कडा सुगन्धित पदार्थ हो जसको मुख्य प्रयोग चाहिँ लासलाई सुगन्धित बनाउन प्रयोग गर्ने। भन्नुको मतलब लास चाहिँ तपाईँको चाहिँ धेरै दिन बितिसक्दाखेरि नगनाओस्, त्यसको स्मेल बाहिर नआओस् भन्ने कुरोमा चाहिँ त्यो मुर्र लगाउने काम गरिन्छ कि। जब कसैको मृत्यु हुन्थ्यो शरीरमा मुर्र लगाइन्थ्यो ताकि शरीर चाँडो नसडोस् र दुर्गन्ध नआओस्। यो एउटा अचम्मको उपहार थियो। जन्मको समयमा मृत्युको उपहार कसले दिन्छ? कोही बालक तपाईँको घरमा जन्मेको छ भनेदेखिबाट हामी मृत्यु उपहार लिएर जान्छौँ र? जाँदैनौँ नि त। तर यहाँ हेर्नु त, सुनले एउटा प्रतिनिधित्व गरेको छ, धूपले एउटा प्रतिनिधित्व गरेको छ, मुर्रले फेरि मृत्युको प्रतिनिधित्व गरेको छ। यहाँनिर सोच्नुहोस्, कसैको बच्चा जन्मँदा के हामी शवको लागि प्रयोग हुने अथवा मृत्युको लागि प्रयोग हुने सामान उपहार दिन्छौँ र? यो त हामीले गर्न सक्दैनौँ। ज्योतिषीहरूले यहाँ मुर्र ल्याएका छन्, किनभने परमेश्वरको आत्माले तिनीहरूलाई चाहिँ यो रहस्य देखाउनु भएको हो भन्ने कुरा चाहिँ थाहा हुँदछ। तपाईँले बाइबलमा हेर्नुहुन्छ भनेदेखि चाहिँ येशू चाहिँ हाम्रो लागि मर्न आउनु भएको कुरा चाहिँ यशैया 53:5 प्रश्न पार्दछ। मर्कुस 10:45 भन्दछ, किनकि मानिसको पुत्र पनि सेवा गराउन होइन तर सेवा गर्न र धेरै छुटकाराको निम्ति आफ्नो प्राण दिन आउनुभयो भनेर भन्दछ। याद राख्नुहोस् प्रियजन, येशूको जन्म भव्य थिएन, गोठ अथवा परालमाथि उहाँ जन्मनुभयो। येशूको मृत्यु पनि भव्य थिएन, क्रुसमा अपराधीहरूको बिचमा उहाँ मर्नुभयो। अनि परमेश्वरको योजना यही थियो प्रियजन। आज यहाँबाट हामी जान्न सक्दछौँ भन्दाखेरि यी तीनजना यी व्यक्तिहरूले चाहिँ प्रष्ट रूपमा चाहिँ के देखेका थिए त भन्दाखेरि येशू राजा हुनुहुन्छ भन्ने कुरा उनीहरूले जानेका थिए, येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरा जानेका थिए। हो, सुनले के कुरा दर्शाउँछ त भन्दाखेरि उहाँ राजा हुनुहुन्छ भन्ने कुरा दर्शाउँदछ। तपाईँको धूपले के दर्शाउँछ त भन्दाखेरि उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा दर्शाउँदछ। मुर्रले के दर्शाउँछ त भन्दाखेरि चाहिँ उहाँ उद्धारकर्ता, यो संसारको उद्धारकर्ता हुनुहुन्छ र उहाँ चाहिँ यो संसारमा चाहिँ आइसकेपछि उहाँले मृत्युवरण गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले दर्शाउँदछ। किनकि नमरिकन कसैको उद्धार हुँदैन। अब यो तीनजना यो तपाईँको चाहिँ व्यक्तिहरूलाई, ज्योतिषीहरूलाई यो कुरा कसरी थाहा भयो? उहाँ राजा हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ फेरि मर्नुहुन्छ भन्ने कुरा उहाँलाई कसरी थाहा भयो? आज यो कुराले तपाईँको जीवनमा अर्थ राख्दैन भनेदेखिबाट नै प्रियजन हो, संसारको कुनै पनि थोक र कुनै पनि कुराले तपाईँको जीवनमा अर्थ राख्दैन। के कुरालाई च्यापेर बस्ने हामीले? के कुरालाई तपाईँले पक्रिरहनु भएको छ? के कुरामा हामी पौठी जोरी खेलिरहेका छौँ? मेरो धर्म, मेरो कर्म, मेरो फलानु, मेरो ढिस्कानु, मरेपछि तपाईँ स्वर्ग जाने निश्चित हुनुहुन्न भनेदेखिबाट तपाईँले अपनाएको बाटोले तपाईँलाई कुनै ठाउँ, कुनै निश्चित गन्तव्यमा जान दिन सक्ने त्यो एउटा प्रशस्त मार्ग निर्देशन दिएको छैन भनेदेखिबाट के कुरामा घमण्ड गर्ने हामीले? याद राख्नुहोस् प्रियजन हो, यो तिनजना यी तपाईँको चाहिँ यो जुन मागीहरूले, यी विद्वानहरूले चाहिँ यहाँनिर स्पष्ट रूपमा चाहिँ येशूलाई चाहिँ यरूशलेमका बासिन्दाहरूले उहाँ जन्मनु भएको छ भनेर चिनेका पनि थिएनन्। तिनजना गोठाला बाहेक अरू कसैलाई थाहा पनि थिएन। बाहिरको मान्छेलाई, यहुदीभन्दा बाहिरको संसारका व्यक्तिहरूलाई, विद्वान व्यक्तिहरूलाई, राजाका सल्लाहकार व्यक्तिहरूलाई चाहिँ यहाँ प्रष्ट देखाइएको छ, हेर म त्यहाँ छु, म जन्मेको छु मान्छेको पाप हराउनको निम्ति। त्यही भएर सुन, धूप, मुर्राले चाहिँ प्रयोजन हो। येशूलाई राजा बनाए सुनले, धूपले परमेश्वर बनाउँदछ अनि मुर्राले चाहिँ उद्धारकर्ताको दृष्टिकोणको रूपमा हेर्दछ। आज यदि यो कुराले तपाईँ र मेरो जीवनमा कुनै मूल्य मान्यता राख्दैन भनेदेखिबाट नै प्रयोजन संसारको कुनै पनि थोकले, तपाईँको धन सम्पत्ति, पावर, शक्ति, त्यो कुराले तपाईँलाई मूल्य र मान्यतामा राख्दैन। मरिसकेपछि म निश्चित स्वर्ग जान्छु भन्ने तपाईँको चाहिँ एउटा चाहिँ स्पष्ट तपाईँको चाहिँ बाटो हुन जरुरी छ। प्रियजन, मरेपछि डुम्बै राजा कहाँ जाइन्छ कहाँ जाइन्छ भन्ने धारणा बोक्नुहुन्छ भनेदेखिबाट या त तपाईँ मूर्ख हुनुहुन्छ या तपाईँ त्योभन्दा पनि बढी महामूर्ख हुनुहुन्छ। त्यो भएर आज तपाईँहरूको निम्ति मैले यही चुनौती दिएँ, यदि येशूलाई बोक्नु भएको छैन भनेदेखिबाट नि सोच्नुहोस्, खोज्नुहोस्, विचार गर्नुहोस्, सत्य तपाईँले